दर्शकवृन्द, काठमाण्डाै उपत्यका जहाँ नेपालको राजधानी, जहाँ दैनिक रूपमा हजारौं सवारी साधन आवतजावत गरिन्छ, जहाँ ट्राफिक लाइटको एकदमै महत्त्वपूर्ण रहेको छ। छन त छ काठमाण्डाै उपत्यकामा ट्राफिक लाइट टोटल 365 वटा छ, तर जहाँ महत्त्वपूर्ण रहेको छ त्यहाँ ट्राफिक लाइट सञ्चालनमा छैन। त्यसैले ट्राफिक लाइट सञ्चालनमा नहुँदाखेरि कस्तो कस्तो समस्याहरू हुन्छन्, तिनै समस्याहरूको बारेमा नेपाली न्युज टिभीको एक रिपोर्ट। ललितपुर जिल्ला जहाँ एउटा मात्रै ट्राफिक लाइट रहेको छ, तर त्यो पनि सञ्चालनमा छैन। दैनिक रूपमा हजारौं बिरामी वा पैदल यात्री आवतजावत गर्ने पुल्चोक स्थित अल्का हस्पिटलसँगै रहेको ट्राफिक लाइट सञ्चालनमा छैन। यसरी सञ्चालनमा नल्याउँदा त्यहाँको बिरामी अथवा पैदल यात्रीलाई कस्तो समस्या परिरहेको छ, के समस्या परिरहेको छ, त्यो विषयमा सरकारलाई कुनै पनि चासो छैन। भक्तपुर जहाँ एकदमै हाइवे रोड रहेको जिल्ला, जहाँ 60 देखि 100 को स्पिडमा सवारी साधन दौडिने गरिन्छ, तर पनि ट्राफिक लाइट सञ्चालनमा छैन। छन त छ सल्लाघारी र सानो ठिमीमा मात्रै ट्राफिक लाइट सञ्चालनमा छ, अरू 3 स्थानमा ट्राफिक लाइट सञ्चालनमा छैन। यसरी ट्राफिक लाइट सन्दर्भमा एकजना सवारी चालकको गुनासो यस प्रकार रहेको छ।
तिरबाट आइरहेको हुन्छ होइन। अब गाडी अब एकतिरबाट राम्रोसँग चल्यो भने एक्सिडेन्ट हुँदैन। अब गाडी अब चारैतिरबाट आउँदाखेरि चाहिँ एक्सिडेन्ट हुने बढी सम्भावना हुन्छ। त्यो हो। म भन्न चाहन्छु कि सकेसम्म चाँडै ट्राफिक लाइट हालिदिएदेखि त्यति राम्रो के अरे नराम्रो हुने थिएन। अब एक्सिडेन्ट हुँदैन, एक्सिडेन्टबाट धेरै कम हुन्छ, गाडी राम्ररी पास हुन्छ भन्न चाहन्छु।
काठमाण्डाै जिल्ला जहाँ ट्राफिक लाइट गणना गरेर साध्य नै छैन, तर जहाँ एकदमै महत्त्वपूर्ण रहेको छ त्यहाँ ट्राफिक लाइट सञ्चालनमा छैन। काठमाण्डाै जिल्लाको 4 स्थान जहाँ कोटेश्वर, थापाथली, बानेश्वर र कलङ्की जस्ता एकदमै महत्त्वपूर्ण रहेको स्थानमा ट्राफिक लाइट सञ्चालनमा छैन। छन त छ मात्रै तिनकुने र पुतली सडकमा मात्रै ट्राफिक लाइट सञ्चालनमा छ। ट्राफिक लाइट किन सञ्चालन भएन, कसरी सञ्चालन भएन भन्ने विषयमा न त सरकारवालालाई चासो छ, न त ट्राफिक महाशाखालाई चासो छ, न त यातायातलाई चासो छ। त्यसैले ट्राफिक लाइट सञ्चालनमा भएन भने कस्ता कस्ता समस्याहरू हुन्छ भन्ने विषयमा एकजना मोटर चालकको गुनासो यस प्रकार रहेको छ।
पढ्दाखेरि पनि ग्रिन, येल्लो अनि त्यसपछि रेड बल्दाखेरि हामीले यो यो गर्नुपर्छ है भनेर हामीले लाइसेन्स निकाल्दाखेरि पनि भनेको हुन्छ र हामीले पढेको पनि हुन्छ, तर यो कुनै पनि सदुपयोग भइराखेको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ट्राफिक लाइट चाहिँ एकदमै यो सडक यात्रीदेखि लिएर सवारी साधन चलाउनेदेखि लिएर हरेक यो सडकमा चाहिँ यो एकदमै सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। तर पनि यो एकदम यो चाहिँ दुरुपयोग भइराखेको छ। त्यो कारणले गर्दाखेरि ट्राफिक लाइट अहिले हाम्रो मेन मेन चोकहरूमा जस्तै बानेश्वर चोक भयो, कोटेश्वर चोक भयो, या मेन मेन चोकहरू जस्तै यो थापथली चोक भयो, अनि त्यसपछि त्रिपुरेश्वर चोक भयो, त्यहाँदेखिबाट उता कलङ्की चोक भयो, यो मेन मेन चोकहरूमा त अरू ठाउँमा त भएन भएन, यो मेन चोकहरूमा नै छैन। त्यो मेन चोकमा चाहिँ भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो मनमा चाहिँ लागिराखेको छ। निकालेको लगभग लगभग भइसक्यो, 4-5 वर्ष भइसक्यो, तर पनि हामीले लाइसेन्स निकालिसकेपछि पनि भन्ने गरिन्छ कि ट्राफिक लाइट हेरेर मात्र हामीले साधन चलाउनुपर्छ भनेर हामीले त्यो ट्रायल दिँदाखेरि पनि ट्रायलको एक्जाममा पनि त्यो हुन्छ होइन। तर हामीले प्रत्येक त्यो भनौँ न ट्राफिक लाइटहरू हेर्नको लागि चाहिँ हामी भक्तपुरमा मात्र जान, हामीले सल्लाघारी भक्तपुरमा गयो भने मात्र ट्राफिक लाइट अहिले देख्नमा पाइन्छ। त्यो एउटा सो मात्र होइन। मेरो चाहिँ सरकारलाई एउटै मात्र कुरा के छ भन्दाखेरि हरेक ठाउँमा हरेक कुराको सदुपयोग हुनुपर्छ। यो एकदम सो मात्र भयो, यो एकदम ट्राफिक लाइट राखेको चाहिँ एकदम दुरुपयोग भइराखेको छ। यसरी यो खम्बा मात्र राखेर यो खम्बा राख्नुको कुनै औचित्य नै भएन नि। यो खम्बा मात्र राखेको छ, लाइट चाहिँ देखाएको छ, तर यो बाहिर विदेशीहरू आयो भने पनि ट्राफिक लाइट चाहिँ छ, तर कुनै पनि हालतमै बलिराखेको छैन कि। यो बल्यो भने बाटो काट्ने यात्रीहरूलाई पनि भयो, हामी साधन चलाउनेहरू गाडी भयो, स्कुटरहरू भयो, अब होइन जस्तै बाइकहरू भयो, त्यो एउटा कमसेकम लाइट हेरेर पनि त हामीले साधन चलाउन सक्छौँ, यात्रीहरूले बाटो काट्न सक्छन्। यात्रीहरूले त्यो बाटो काट्यो भने पनि त त्यो कमसेकम लाइटले यो भनेको छ है भनेर थाहा हुन्छ। अहिलेको बच्चाहरूले ट्राफिक लाइट हामीले स्कुलमा त पढाउँछौँ, पढेको पनि छ, तर पनि ट्राफिक लाइट त छ तर कहाँनिर छ त्यो बच्चाहरूले कुनै ग्रिनको के हो, येल्लोको के हो र रेडको के हो भन्ने कुरा नै बुझिराखेको छैन।